राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, सीमा विवादबारे परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन। भ्रमण सकिएपछि दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा केही कुरा उठाउनुभयो। काठमाडौँ फर्केपछि एक प्रेस नोट दिनुभयो, त्यसमा एक शब्द पनि सीमा विवादबारे छैन। पछि पत्रकारले सोधेपछि केही बोल्न बाध्य हुनुभयो। संसदमा पनि उहाँले सीमा विवादको विषय उठाउनु भएन, खालि सीमा व्यवस्थापनको नियमित काम जस्तो जङ्गे पिल्लरको व्यवस्थापन र त्यसको बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन केही विषय होइन, वार्षिक आफैमा हुने कुरा हो, तर नेपाली नक्साको विषय भने फरक हो। यहाँ रहनुभएका सांसदज्यूहरूलाई पनि सीमा व्यवस्थापन र विवाद के हो हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। विगत 7 वर्षमा सभामुख महोदय कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु। र अर्थमन्त्रीज्यूले संसद र पत्रकारहरूको चेतनामाथि गर्नुभएको प्रहार खेदपूर्ण छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म मेरो क्षेत्रमा 2041-42 सालदेखि चिया रोपण व्यावसायिक चिया सुरु भएको हो। त्यसमा स्वर्गीय जगतबहादुर लाप्चा जो समाजसेवी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। छत्रबहादुर थुलुङ, चन्द्रबहादुर थुलुङ, सीताराम नेपाल, अभिनन्द गिरी लगायतका अग्रजहरूलाई म यहाँ सम्झन चाहन्छु। तर आज चियालाई टिप्ने या चिया उखाल्ने स्थितिमा छ। उद्योगीहरू असार 1 गतेबाट उद्योग बन्द गरेर सरकारलाई बुझाउने भनिरहेको छ, माइती घर आउने भनेर भनिरहेको छ। मैले पटक पटक सदनमा पनि उठाएको छु, यो सरकार G2G मार्फत समस्याको समाधान होस् भनेर। छिमेकी राष्ट्रमा अहिले पनि हाम्रो चिया निर्यात हुन सकिरहेको छैन। म सभामुख महोदय मार्फत सरकारको तेस्रो मुलुकमा पनि चिया बजारको लागि चासो दिनको लागि र त्यो व्यवस्थापन गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ दुध किसानहरूले मूल्य नपाएको 6 महिना भयो। मलाई भर्खरै मात्र गाउँबाट एउटा दुग्ध व्यवसायी दिपेन्द्र पोखरेलजीले फोन गरिरहन्थ्यो, मेरा छोरा छोरीको अध्ययन गराउने र मेरो परिवार चलाउन मलाई गाह्रो भयो भनिराख्नु भएको छ। त्यसका निमित्त पनि सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। अर्को मेरो तपाईँको झापा र लगायत तपाईँको मेरो निर्वाचन क्षेत्रमा सुपारी कृषकहरू थुप्रै छन्, तर सुपारी 1 केजी सुपारी बोकेर काकाभिट्टाभन्दा उता जान सकिँदैन। सँगैमा तपाईँको सुपारीलाई कृषिजन्य उत्पादन भनेर सरकारले घोषणा गर्न सकेको छैन। सभामुख महोदय मार्फत सरकारको म ध्यान यसमा पनि आकृष्ट गराउन चाहन्छु। अर्को चाहिँ मेची राजमार्गको 15 मिटरको जुन अहिले आएको छ, यसलाई विकास हुनुहुँदैन भन्ने होइन, फराकिलो हुनुपर्छ भन्ने होइन, तर यो गर्दै गर्दाखेरि निड एसेसमेन्ट आवश्यकताका आधारमा हामीसँग थुप्रै वैकल्पिक मार्गहरू पनि छन्। अहिले विगत 5 वर्षभन्दा अगाडि मेची राजमार्गमा गाडीका सङ्ख्या, भेहिकल सङ्ख्या तपाईँको कम भएर गएको छ। त्यसैले गर्दाखेरि त्यसको आवश्यकता हो होइन भन्ने कुराको पनि ध्यान आकर्षण होस्। सँगैमा तपाईँको यो बर्खामा ती खालका तपाईँको कुराहरूले नागरिक आतङ्कित भएका छ र त्यसप्रति सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जोग कुमार
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2083 साल जेठ 2 गते प्रकाशित सूचना मार्फत मेची राजमार्गको झापा जिल्लाको चारालीबाट सुरु हुने ताप्लेजुङ जिल्लाको ओलाङचुङबाट अन्त्य हुने सडक खण्डको इलामको जोरकलसबाट पाँचथर हुँदै ताप्लेजुङको ऐतिहासिक फुङलिङ बजार र सुकेटार बजार सडक खण्डको घर टहरा हटाउने प्रक्रिया अगाडि बढाएको छ। यसले स्थानीय बासिन्दा, व्यवसायी तथा सरकारवालामा गम्भीर चिन्ता र अन्यल सिर्जना गरेको छ। यस सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। विकासको विरोध गर्न सकिँदैन र गर्नु पनि हुँदैन, तर उचित योजना, व्यवस्थापन र नागरिकको हित संरक्षण अनिवार्य सुनिश्चित हुनुपर्छ। सभामुख महोदय, ताप्लेजुङ जिल्ला हिमाली जिल्ला भिरालो ठाउँ। यस बजार क्षेत्रमा 30 मिटर सडक विस्तार लागू गर्दा बजार वारपार प्रभावित हुने, कतिपय स्थानमा छेउदेखि भित्तासम्म घरका संरचना पूर्ण रूपमा हटाउनु पर्ने हुन्छ। यस कदमले स्थानीय अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन्छ। ओलाङचुङगोला जाने सडक तम्बोर करिडोरबाट जाने तय भइसकेकोले ताप्लेजुङ ऐतिहासिक बजार र सुकेटार बजारमा सडक चाप न्यून हुन्छ। जसकारण विगतमा पनि यस सम्बन्धी विषय विभिन्न प्रयासहरू भए। वैकल्पिक मार्ग निर्माणको विषय व्यापक उठेको र बनिरहेको छ। वैकल्पिक मार्ग निर्माण प्राथमिकतामा राख्न सरकारलाई अनुरोध गर्दछु। साथै कहिले 10 मिटर कहिले 12 मिटर बढाउने वा दायाँ बायाँ 7.5 7.5 मिटर बढाउने जस्ता विकल्पहरू विगतमा सरोकारवालासँग छलफल र अधिकतम प्रयत्न समेत भएका छन्। तसर्थ स्थानीय जनप्रतिनिधि, व्यवसायी, विज्ञ तथा सरकारवालासँग व्यापक परामर्शपछि मात्र दीर्घकालीन निर्णय गरियोस्। साथै नागरिकका घर जग्गा बिक्री गर्न र ब्याङ्किङ कारोबारलाई यथाशीघ्र फुकुवा गरिदिन समेत सरकार समक्ष अनुरोध गर्दछु। यस सन्दर्भमा केही महत्त्वपूर्ण प्रश्नहरू समेत उठेका छन्। कति घर परिवार विस्थापित हुनेछन्, कति?
सम्माननीय सभामुख महोदय, यो विधेयक हेर्दा सरसर्ती एउटा नियमित विनियोजनको दस्तावेज जस्तो देखिन्छ, तर यसभित्रका केही सैद्धान्तिक प्रश्नहरू यस संसदले गम्भीरतापूर्वक हेर्नुपर्छ। आज म विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्र विनियोजनलाई समताको करको सन्दर्भमा राखेर बोल्न चाहन्छु। यस वर्षको बजेटमा सरकारले समता कर लागू गर्यो। त्यसको औचित्य के थियो? सरकारका प्रधानमन्त्रीज्यूको कुरा सुन्ने हो भने धनी र गरिब बीचको खाडलपूर्ण असमानता हटाउन र यो राजस्वलाई सामाजिक न्यायका क्षेत्रमा खर्च गर्ने हो भने जस्तो तर्क सुनिँदै आएको छ र सुनिन्छ पनि। यो परिवेशमा यस विधेयकको अनुसूची 2 हेरौँ। शिक्षा र खेलकुद मन्त्रालयलाई रु 62 अरब 89 करोड 57 लाख विनियोजन भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई रु 55 अरब 92 करोड 26 लाख विनियोजन भएको छ। संयुक्त रूपमा यो करिब 11 अरब 88 करोड हो। यी दुवै मन्त्रालयको विनियोजनको संरचना हेर्दा पुँजीगत खर्च अत्यन्तै न्यून छ। शिक्षामा 57 अरब 2 करोड 91 लाख 51 लाख चालु र मात्र 5 अरब 5 अरब 87 करोड 6 लाख पुँजीगत देखिन्छ। स्वास्थ्यमा 44 अरब 72 करोड 17 लाख चालु र 11 अरब 20 करोड 9 लाख मात्र पुँजी देखिन्छ। यस अर्थमा बजेटको ठूलो हिस्सा तलब, भत्ता र दैनिक संरचनामा खर्च हुन्छ। अघिल्लो वर्षको विनियोजन हेर्ने हो भने स्वास्थ्यमा 55 अरब 39 करोड 19 लाख विनियोजन भएको थियो। भन्नुको अर्थ यो हो कि यस वर्ष स्वास्थ्यमा बढेको भनेको मार्जिनली 53 करोड जति मात्र हो। यसको समग्रमा यसलाई मैले हेर्दै यो सैद्धान्तिक पक्षलाई हेर्दै गर्दाखेरि दफा 5 को उपदफाले अर्थ मन्त्रालयलाई 10% सम्म रकमतरको अधिकार दिन्छ। कुल विनियोजनको 10% कुल विनियोजनको 10% भनेको 1700 करोडभन्दा बढी हो। यो रकम संसदीय अनुमति बिना सार्न सकिन्छ। के गर्ने भन्ने शिक्षाको पुँजीगत बजेट अरू ठाउँमा सार्न सक्छ। के गर्यो भने स्वास्थ्यको औषधि बजेट औषध बजेट र प्रशासनिक खर्चलाई रूपान्तरण गर्न सकिन्छ। यो जोखिम वास्तविकता हो। माननीय महोदय, मेरो सरकारसँग केही सुझाव छन्। पहिलो, शिक्षा र स्वास्थ्यमा पुँजीगत विनियोजन न्यून 35% होस्। सेकेन्डमा समता करको राजस्वको उपयोग।
सम्माननीय सभामुख महोदय, म विनियोजन विधेयक 2083 को सैद्धान्तिक छलफलमा यस संसदको ध्यान एउटा अत्यन्त चिन्ताजनक तर्फतर्फ आकर्षित गराउन चाहन्छु।
यो तथ्य यस विधेयकको अनुसूची 1 मा स्पष्ट रूपमा लेखिएको छ, तर सरकारले यसलाई सार्वजनिक बहसको केन्द्रमा ल्याउन चाहेको देखिँदैन। सम्माननीय सभामुख महोदय, अनुसूची 1 हेरौँ। आन्तरिक ऋण भुक्तानीको तर्फ रु 303 खर्ब 28 अर्ब 14 करोड र वैदेशिक ऋण भुक्तानी बहुपक्षीयतर्फ रु 72 अर्ब 25 करोड 70 लाख र वैदेशिक ऋण भुक्तानी द्विपक्षीयतर्फ रु 17 अर्ब 49 करोड गरी जम्मा ऋण भुक्तानी रु 4 खर्ब 17 अर्बभन्दा बढी हुन्छ। यो कुल विनियोजनको एउटा ठुलो हिस्सा हो। अब तुलना गरौँ, पूर्वाधार विकास मन्त्रालयलाई रु 2 खर्ब 69 अर्ब 29 करोड 11 लाख, कृषि वन तथा पर्यावरण मन्त्रालयलाई रु 60 अर्ब 30 करोड 71 लाख, त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई रु 42 अर्ब 60 करोड 34 लाख विनियोजन भएको छ। सभामुख महोदय, हामी ऋण तिर्न जति खर्च गर्दछौँ त्योभन्दा धेरै विकास मन्त्रालयहरूको संयुक्त बजेट पनि छैन। यो राष्ट्रिय प्राथमिकताको सङ्कट हो। यो कसरी भयो? यो एक दिनमा भएको होइन, यसमा विवाद छैन। वर्षौंदेखि सरकारहरूले ऋण लिएर विकास देखाउने, अर्को सरकारलाई भुक्तानीको बोझ छोड्ने परम्परा छ। आज हामी त्यही परम्पराको फल भोग्दैछौँ, तर यस विधेयकमा यस चक्रबाट बाहिर निस्कने कुनै योजना देखिएन। यो डिस्पाचर विद्वान अर्थशास्त्री समेत रहनुभएका माननीय अर्थमन्त्रीमा एक्सपेक्टेड थियो जस्तो लाग्छ। तर सम्माननीय सभामुख महोदय, यहाँ जटिल प्रश्न, आजको दिन र परिवेशमा के हामी स्वतन्त्र आर्थिक निर्णय गर्न सक्षम छौँ? जब कुल विनियोजनको यति ठुलो हिस्सा ऋण भुक्तानीमा जान्छ, तब शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका लागि कति बाँकी रहन्छ? सरकारले भन्ला हामी विकासका लागि ऋण लिन्छौँ, तर त्यो ऋणले के विकास ल्यायो? प्रतिफल कहाँ छ? सभामुख महोदय, म मध्यकालीन ऋण व्यवस्थापन रणनीतिको कुरा उठाउन चाहन्छु। प्रस्तुत विधेयकले ऋणको दीर्घकालीन बोझ घटाउने कुनै ठोस लक्ष्य राखेको देखिएन। हामी हरेक वर्ष ऋण लिन्छौँ, हरेक वर्ष नयाँ ऋण लिन्छौँ र ऋण पनि तिर्छौँ। यसबाट नेट ऋण भार बढ्दै जान्छ, यो दिगो छैन। वास्तविक राष्ट्रिय प्राथमिकता के हो? यदि जलविद्युत प्राथमिकता मान्ने हो र विद्युत विकास, उत्पादन र निर्यातबाट दीर्घकालमा ऋण तिर्ने क्षमता दिन्छ भन्ने हो वा त्यस्तै गरी ऋण कृषि आधुनिकीकरण जसले खाद्य आयात घटाउँछ वा पर्यटन पूर्वाधार जसले विदेशी मुद्रा आम्दानी बढाउँछ वा यस्तै क्षेत्रमा लगानी बढाउनु भनेको भविष्यको ऋण भुक्तानी क्षमता निर्माण गर्नु हो भन्न सकिन्छ। तर यस विधेयकको विनियोजन संरचनाले यो दृष्टिकोण देखाउँदैन। सम्माननीय सभामुख महोदय, म सरकारसँग दुई विशेष उपर केही अपेक्षा राख्छु। पहिलो, प्रत्येक नयाँ ऋण लिँदाको प्रतिफल विश्लेषण संसदमा पेश गर्ने व्यवस्था हुनु पर्यो। दोस्रो, डेप्ट टु जिडिपीको अनुपातको सीमा कानुनमा।
को तर्फबाट मान्य सदस्य गुरुप्रसाद बराललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, सभामुख महोदय मार्फत म देशको प्रधानमन्त्रीलाई केही गम्भीर प्रश्न राख्न चाहन्छु। सभामुख महोदय, नेपालको भूगोलको कुल भारतसँग जोडिएको सीमा 1880 किलोमिटर छ। सभामुख महोदय, यसमा सीमा स्तम्भको रूपमा 8553वटा सीमा स्तम्भहरू नेपाल र भारतसँग निर्धारित भएका छन्। सभामुख महोदय, अब हामी यो विषयलाई स्पष्ट हुँदाहुँदै जसरी प्रधानमन्त्रीज्यूले संसदमा रेकर्ड गराउनु भयो कि नेपालले भारतका सीमाहरू मिचिएका छन् भनेर, यो चिज यो ऐतिहासिक दस्तावेजको रूपमा यहाँ अभिलेख भएको छ। सभामुख महोदय, जबसम्म हामीले यो अभिलेखबाट यो चिजलाई हटाउँदैनौँ तबसम्म यो ऐतिहासिक तथ्यको रूपमा रहिरहन्छ। सभामुख महोदय, अहिले परराष्ट्र मन्त्रीज्यूले जे विषय र सन्दर्भहरू यहाँ हामीलाई सम्प्रेषण गर्नुभयो त्यसले पुग्दैन। सभामुख महोदय, यस अर्थमा सबैभन्दा गम्भीर कुरा हो कि प्रधानमन्त्रीले दिने जवाफको जवाफदेही अरू कसैले उठाएर हुँदैन। सभामुख महोदय, आज हाम्रो र भारतको बीचको समस्या जो ऐतिहासिक रूपले तथ्य र प्रमाणित छ, जसमा लिपुलेख, लिम्पियाधुरा र कालापानीभित्र हाम्रो भूभाग माथिको जुन विवाद छ, यो विवाद हल गर्नको लागि अहिले मित्रराष्ट्र चीनको भ्रमणको लागि नेपालबाट मन्त्रीज्यू जाँदै हुनुहुन्छ। हामीले त्रिदेशीय बिन्दु हामीले खडा गर्नुपर्नेछ सभामुख महोदय। यो त्रिदेशीय बिन्दु खडा गर्नको लागि हामीलाई स्पष्ट थाहा छ, हामीले नेपालको जुन भूभाग हो, विवादित भूभाग छ, यो विवादित भूभागलाई हामीले स्पष्ट रूपमा भन्नुपर्दा अहिले टिङ्कर भन्ज्याङको नजिक लिम्पियाधुरामा हामीले 1 नम्बर पिलर जो अगाडि निश्चित छ, अब त्यसबाट 53 किलोमिटर पश्चिमतर्फ हामीले स्पष्ट रूपले नयाँ पिलर खडा गर्नु छ र त्यो नयाँ पिलर नै त्रिदेशीय पिलर हुन्छ सभा महोदय। त्यस अर्थमा नेपाल, भारत र चीनको बीचमा त्यो त्रिदेशीय बिन्दु खडा गर्नुपर्छ र अनि त्यसबाट नेपालको जति भूभाग हो त्यो भूभाग नेपालले प्राप्त गर्नुपर्छ सभा महोदय। यो ऐतिहासिक समयलाई यसपटक भड्किन दिनु हुँदैन। अब हामीले स्पष्ट रूपमा मित्रराष्ट्र चीनको भ्रमण गर्ने जुन तयारी भइरहेको छ, यस बेला मित्रराष्ट्र चीनसँग यो विषय छलफलमा अगाडि ल्याइयो सभा महोदय। त्रिदेशीय बिन्दुको विषयमा युरोपको पनि एउटा सन्दर्भ छ सभा महोदय। आज युरोपमा घाना, बोलिभिया लगायतका देशमा भएको विवादलाई त्रिदेशीय बिन्दु मार्फत खडा गरिएको, समाधान गरिएको छ सभा महोदय।
आफ्नो भनाइलाई छोट्याउँ मान्य सदस्य।
त्यसो भएको हुनाले यो त्रिदेशीय बिन्दु कायम गरी मित्रराष्ट्र चीन, भारत र नेपालको बीचमा रहेको यो सीमा सम्बन्धी विवादलाई हल गर्न म गम्भीरतापूर्वक ध्यान दिन्छु सभा महोदय। यसको अतिरिक्त आज देशको अर्थमन्त्रीले आफ्नो विचार अभिव्यक्ति गरिरहँदा विगतको इतिहासलाई केलाएर उहाँले केही सन्दर्भहरू उठाउनुभयो। म सभा महोदयलाई एउटा अनुरोध गर्न चाहन्छु कि विगतका सबै घटनाहरूलाई दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि यो प्रतिपक्ष हाजिर छ, खडा छ र त्यसले सत्यापनलाई प्रमाणित गर्न सक्छ। कमजोरी भए सच्याउन चाहन्छु सभा महोदय। तर विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र एउटा संसदीय समिति मार्फत मात्रै यो विषयलाई छानबिन गरेर निरूपित गर्नुपर्छ। अन्यथा यस खालका चलनहरू चलिरहने छन् र गलत चिजहरूको नजिर र अभ्यास बसिरहनेछ। यसलाई सदाको लागि अन्त्य गर्नको लागि संसदीय छानबिन समितिको निहायत जरुरी छ। यस दिशातर्फ गम्भीरतापूर्वक म ध्यान आकृष्ट गर्न चाहन्छु सभा महोदय।
मान्य सदस्य आफ्नो भनाइ सक्नुहोस्।
आज अब हामी यो देशमा सुशासन स्थापना गर्ने एउटा अहम
मान्य सदस्य खुसबु ओली।